सबैभन्दा ठुलो बोक्ने ढुङ्गा बोक्ने मेरो साथी नर्मान राई। तपाईँहरूको पर्पल कलरको सिरिज चाहिँ यत्रो भइसक्यो। 300 केजी चाहिँ उठाइन्छ उहाँले लिफ्टिङ।
ओहो, ए नमस्कार।
नमस्कार बहिनी, एकदम आरामै।
ओहो, सन्चै हुनुहुन्छ? ओहो, तपाईँ त सचेत धराने समूहमा आबद्ध हुनुहुँदो रहेछ होइन?
हजुर
तपाईँले त सबै बिल्डर सचेत धरानेको होइन, केही पऱ्यो भने खम्बाको रूपमा पनि उभिनु हुनेछ।
हजुर, त्यो पनि काम गर्छु पिलरको रूपमा।
हजुर हजुर, काम पिलरको रूपमा।
हजुर
दाइ, आज तपाईँहरू यहाँ काम गर्दै हुनुहुन्छ होइन, सचेत धराने समूह मिलेर यसरी काम गरिरहनु भएको छ र अब यो हस्तान्तरण हुने दिन पनि नजिकै छ र हजुर
हजुर, अब यो असार 8 गते हस्तान्तरण गर्ने कुरो चाहिँ यहाँ साथीहरूले गरिराख्नु भएको छ। अनि त्यसैले गर्दाखेरि आज म पनि भनौँ थोरै टाइम निकालेर यो सरसफाइदेखि लिएर यो काम के के छ बाँकी रहेको त्यो काम असार 8 गतेभित्र सम्पन्न गर्नुपर्ने।
हजुर
त्यसैले गर्दाखेरि मैले कुदेर आएको।
हजुर सघाइरहनु भएको छ है।
हजुर, सघाइरहेको छु।
ओहो, सचेत धरान समूहमा कहिलेदेखि आबद्ध हुनुहुन्छ?
म जब यो सचेत धराने समूह गठन भयो त्यहाँदेखि म सुरुदेखि नै।
ए सुरुदेखि नै। ओहो, भनेपछि तपाईँहरू दिप दाइहरू सबै साथी सर्कल हो क्यारे होइन?
हजुर, हामी एउटै नम्बरी हो।
हजुर। ए नम्बरी पनि हुँदो रहेछ। हो। र अरू के काम गर्नुहुन्छ हजुर?
हजुर, म अरू त केही काम गर्दिनँ।
हजुर हजुर हजुर।
बिहान उठ्यो, मुख धोयो होइन, थोरै खाजा खायो अनि जिम गयो, 2.5 घन्टा एक्सर्साइज गर्छु।
जिम गयो। ओहो,
अनि मेरो यस्तै छ, किनभने कुनै जब छैन अहिले होइन, जबलेस।
हजुर हजुर, हो हजुर, ओहो।
नेपालमा के छ र होइन, केही छैन।
र खाली भएको टाइम होइन, सत्य यहाँ काम के अरे समय दिनुहुन्छ।
हजुर,
अस्तिदेखि यहाँ ढुङ्गा ठुलो ठुलो ढुङ्गा बोक्ने देखिरहेको थिएँ होइन, हजुरसँग त्यस परिचय कुराकानी मात्रै नभएको, तर हजुरले गरिएको कामहरू हामी हेरिरहेको छौँ, निहालिरहन्छौँ।
ए हजुर
र अहिले धरानमा सचेत धरानी समूहले निकै राम्रो काम गरिरहनु भएको छ। तर कतिपय मान्छेहरूले होइन तपाईँहरूलाई मेरो हर्क साम्पाङज्यूको झोले पनि भन्नुहुन्छ नि, कति मान्छेहरूले क्या त्यसो भन्नुहुँदो रहेछ क्या, मेरो हर्कसँग पछाडि लागेर होइन काम गरेर यस्तो यताउता अभियानमा पनि भन्नुहुन्छ नि, हजुर कस्तो रूपले हेर्नुहुन्छ?
हजुर, यसलाई चाहिँ हामीले त्यसरी जुन पनि बाहिर जुन एउटा एक खालको पार्टीका मान्छेहरूले त्यसरी भन्ने गर्छन्, देख्छन् पनि त्यसरी, तर हामी त्यसरी चाहिँ होइन।
हजुर
त्यस्तो तरिकाले हामी हर्क साम्पाङको झोले होइन, हामी राम्रो कामको हामी समर्थन सपोर्ट गर्ने हो होइन, नराम्रो कामको हामी विरोध गर्छौँ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि हामीले अहिले के भने जस्तो हर्क साम्पाङले यो एउटा के भने उहाँको एउटा भिजन, उहाँको एउटा यो विचार, त्यसले गर्दाखेरि उहाँलाई एक खालको यसो हेर्दाखेरि समर्थन गरेको देखिन्छ। र अब राम्रो काम गर्नु भएको छ र अहिले समर्थन गरिरहेको छौँ।
हजुर हजुर
तर भोलि उहाँले पनि गल्ती गर्नुभयो, उहाँ पनि के भने अलिकति तलमाथि दायाँ बायाँ गर्नुभयो भने हामी समर्थन हुँदैन हाम्रो।
हजुर खबरदारी पनि हो, समर्थन हुँदैन, खबरदारी गर्नुहुन्छ।
हजुर, हामी चाहिँ खबरदार चाहिँ गरिरहेको छौँ।
हजुर, ओहो। र अहिले सचेत धराने समूहले के कस्ता कामहरू गरिरहेछन्? यहाँ श्रम मात्रै नभएर अरू कामहरू चाहिँ के के काममा आबद्ध भइरहेछ सचेत धराने समूह?
र सचेत धराने समूह प्रायः जसो जस्तो गरिब दुखी होइन,
हजुर।
जस्तो भनौँ न साना साना भनौँ न बच्चाहरूलाई पनि तपाईँको कहिले के भने लत्ता कपडा दिने, कहिले तपाईँको असहायलाई तपाईँको खाना खुवाउनेदेखि लिएर तपाईँको त्यो काम पनि अहिलेसम्म गरिरहेछ।
ओहो,
र विकासको काम, यो त एउटा विकास काम हो नि त, यो विकासको काममा पनि जोडिरहेछ।
विकास काम भइहाल्यो, समाजसेवी पनि हो, समाजसेवा पनि गरिरहनु भएको छ।
समाजसेवा पनि काममा सबै नै लगभग लगभग सचेत धराने सचेत सदस्यहरू सबै लागिरहेछौँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यस्तै छ।
सचेत धरानी समूहमा कति जति सदस्य हुनुहुन्छ?
मलाई पनि एकछिन थाहा भएन होइन, म चाहिँ एउटा मेम्बर सदस्य मात्रै हो।
हजुर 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 हजुर।
लगभग होला 300-400 जना अन्दाजी।
ओहो, 300-400 जना, धेरै समूह हुन्छ।
हजुर हजुर,
र मेरो सबले भन्नुहुन्थ्यो अस्ति होइन, सचेत नभए स्वतन्त्र हुँदैन, स्वतन्त्र नभए सचेत हुँदैन पनि भनेर भन्नुहुन्थ्यो। भनेपछि तपाईँहरू होइन धरानमा विकासका लागि होइन लागि पर्नु भइरहेछ।
हो।
हो,
विकासको लागि त हामी के भने हर भनौँ न सटरडे, प्रत्येक सटरडे हामी के भने भनौँ न सबैको छुट्टी हुन्छ।
हजुर
छुट्टी भएको बेलामा यसो के भने श्रम गर्ने हामी के भने सचेत समूह पनि प्रायः जसो त्यहाँनिर श्रम गर्न जान्छौँ।
हजुर हजुर, ओहो,
देखि लिएर नै हर कुरामा सहयोग चाहिँ गरिरहेको छौँ हामी।
हजुर दाइ, ओहो, के ओहो, हजुर।
मेरो साथी चाहिँ बडी बिल्डर हो र हाम्रो सचेत धराने समूहको सबभन्दा बलियो मान्छे।
अन्त त्यही त मैले भने खम्बा।
वेट उहाँको 100 केजी,
ओ 100 केजी।
300 केजी चाहिँ उठाइन्छ उहाँले लिफ्टिङ
ओहो।
है। मेरो जिम पार्टनर नि सबैभन्दा ठुलो ढुङ्गा बोक्ने उहाँ हो हाम्रो धरानमै सायद होला यो श्रमदाताहरूमा सबैभन्दा ठुलो बोक्ने ढुङ्गा बोक्ने मेरो साथी नर्मान राई है।
हजुर। हजुर।
हजुर, अघि नाम मैले दिन भुलेछु, मेरो नाम चाहिँ नर्मान राई हो,
हजुर। हजुर।
धरान 15
नर्मन राई, धरान 15।
धरान 15।
ओहो।
स्विमिङ पुल लाइन। अनि उहाँ चाहिँ सबैभन्दा बलियो यहाँ हेर्नु
हो।
कुनै होइन, धरानको एउटा गैँडा भन्दा नि हुन्छ होला।
हजुर। ओहो।
मेरो साथीलाई धन्यवाद छ यति भन्दैकोमा, यति राम्रो
हजुर। हो। र हजुर दाइ, हो
अरू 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 इन्टरभ्यू लिनु नि त
कमेन्ट गरिदिएकोमा।
दाइ यहाँ सुन्नु न दिप दाइ, यस्तो होइन एकदमै बडी बिल्डर पाउनु भएको छ, हजुरको साथी हुनुहुन्छ होइन, तपाईँहरूलाई सघाइरहनु भएको छ, तपाईँहरू चाहिँ कतिको खुसी हुनुहुन्छ?
सघाइराख्नु नि, हामी एउटै समूहको, उहाँ नि सचेत धरानको सदस्य हो नि त।
एउटै समूहको मानिस। हजुर हजुर। र उहाँलाई पाइरहनु हुँदाखेरि तपाईँलाई कस्तो फिल भइरहेछ?
यस्तो बलियो मान्छे चाहिँ सबैजना भएको भए है, त्यो खोला जति खोलाको ढुङ्गा सबै बोकेर काँधमै बोकेर यहाँ ल्याउँथ्यो होला भन्छु यहाँ अब।
हजुर। हजुर। ओहो।
तर हामी लुरे पऱ्यौँ के गर्नु, ऊ चाहिँ अब बलियो।
ओहो। हो। हो, तर तपाईँहरूले पनि बोकिरहनु भएको छ।
सबै हामी उस्तै छौँ, सबै किनभने हामी किनभने फलाम उचाल्ने मान्छे पनि कसै थोरै उचाल्छ, कोही धेरै उचाल्छ होइन।
उस्तै। हजुर।
त्यसले गर्दाखेरि उचाल्नु सबैले उचालिरहेको छ।
तर उचाल्ने सबैले उचाल्छन्। ओहो। र अहिले दाइ होइन, मेयर हर्क साम्पाङज्यूले गरेका अभियानहरूमा हजुरको साथ सपोर्ट छ होइन, गइ पनि रहनु भएको छ, कोकामा पाइप बोक्नेदेखि लिएर होइन, तान्नेदेखि लिएर होइन दाइ, सुरुदेखि नै पक्वादेखि नै हुनुहुन्छ।
सुरुदेखि छ हाम्रो साथी, के अरे पक्वादेखि नै हो उहाँको पक्वामा होइन।
ओहो।
यहाँ त एकपल्ट चिप्लेर लडेर होइन ऊ फ्र्याक्चर पनि भएको छ। ऊ तल डक्टर हरि शर्माकोमा गएर पुरा एक्सरे गरेर होइन एक हप्ता त हिँड्नै भएन।
झन्डै झन्डै मेरो घुँडा खुस्क्यो।
त्यो बर्खाको बेलामा यो खोला तर्दाखेरि ढुङ्गामा चिप्लेर क्या त्यस्तोसम्म भएर उहाँले 85 केजीको जुन पाइप छ नि उहाँले एक्लै बोकिदिन्थ्यो काँधमा ढ्याप्प हालेर होइन।
काम गरिरहनु भएको छ। हजुर हजुर।
यहाँ
हो हो हजुर हो।
हजुर हो, हजुर हो। र दाइ यस्ता खालका अभियानहरू धरानमा चलिरहेछन् होइन, विगतका केही वर्ष अगाडि भन्दाखेरि धरान मेयर हर्क साम्पाङज्यू आइसकेपछि के कस्ता परिवर्तनहरू देखिरहनु भएको छ अहिले हजुरले?
हजुर, यो त अब भन्नुपर्दाखेरि तपाईँको अहिले परिवर्तन त यहाँ त प्रत्यक्ष देखिरहेको छौँ हामीले होइन।
हजुर।
यो तपाईँको श्रम शक्ति पार्क, रोज गार्डन, एसडिपी गार्डन, हाम्रो यो के अरे रक गार्डनदेखि लिएर तपाईँको अनि यहाँनिर आरा धरान अनि खाने पानीदेखि लिएर के भने अहिले साँच्चै नै भने विकासको काम यति तीव्र गतिमा अगाडि बढेको छ। यस हर्क साम्पाङ आएपछि कामहरू चाहिँ तपाईँको साँच्ची नै भन्नुपर्दाखेरि एउटा के भने भनौँ न सबैले किनभने यो चाहिँ देश विदेश भनौँ न नेपालदेखि लिएर अन्तर्राष्ट्रिय विदेशमा बस्नेहरूले सबैले देखिरहेका छन् र हामी पनि गरिरहेका छौँ, खटिरहेका छौँ। यस्तै छ।
र मेयर हर्क साम्पाङज्यूलाई होइन कहिलेदेखि हजुरले चिनिरहनु भएको छ?
मैले
सुरुदेखि। हजुर
चिनेको चाहिँ तपाईँको जब यो 79 सालमा चुनावको त्यो जुन पनि दौडानमा त्यतिखेर मैले चाहिँ चिनेको हो होइन।
हजुर। ए त्यतिखेर दिप दाइहरूसँग हुनुहुन्थ्यो के हो?
हजुर हो।
ओहो।
र पहिला पनि देख्नु देख्थेँ, तर एक्लै नै भनौँ न एउटा टेम्पोमा एउटा भनौँ न सानो एउटा के भने माइक जस्तो एक्लै कराउँदै हिँड्नुहुन्थ्यो।
हजुर।
अनि यसो हेर्दाखेरि होइन यो मान्छे त के भने कस्तो होला, एक्लै छ मान्छे, कुनै सपोर्ट छैन, कुनै मान्छे छैन अगाडि पछाडि भनेर चाहिँ के भने हामी यसरी के भने चिया दोकानमा गएको हुन्थ्यो क्या।
हजुर। ओहो।
र पछि चाहिँ के भने जब के भने 79को चुनावमा चाहिँ के भने एक दुईजना भनौँ न सपोर्टरहरू निस्किँदै आए।
हजुर।
अनि जस्तो अनि पछाडि आएर हाम्रो दिप साथीहरू, हर्क हाम्रो लिम्बूहरू सबै साथीहरू जोडिन थाले। अनि हामी जोड्यौँ देखि लिएर जस पछि चाहिँ के भने माहौल राम्रै हुँदै गयो। जस अब चाहिँ के भने यो मान्छेले जित्दै हो कि क्या हो, जित्छ कि क्या हो, अब हर्क साम्पाङ आउँछ कि क्या हो भन्ने त्यो खालको अन्तिम अन्तिममा त्यो खालको पनि मूल्याङ्कन हुन थाल्यो। र यसरी नै किनभने हामीले चाहिँ भनौँ न मैले चाहिँ किनभने चिनेको जानेको चाहिँ यसरी नै हो।
र त्यहाँदेखि अहिलेसम्म साथ सपोर्ट हजुरको छँदैछ।
छँदैछ, राम्रो काम गरिराख्नु भएको छ, साथ सपोर्ट छ।
राम्रो काम। हजुर।
अब उहाँले पनि नराम्रो काम गर्नुभयो भने त अब हाम्रो हुँदैन फेरि।
हजुर, खबरदारी हुनुहुन्छ होइन, खबरदारी पनि गर्नु पर्यो।
हजुर, हामी खबरदार चाहिँ गरिरहेको छौँ, यसरी नै
हजुर हजुर। कुनै केही गल्ती छ भने सुधार्नका लागि पनि हजुरहरूले होइन भन्नु पनि पर्यो।
भन्छौँ पनि।
हजुर। हो हो हुन्छ दाइ, जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हस् हुन्छ।
हस् बहिनीलाई पनि मेरो नर्मान राई, हजुर धरान 15।
हजुरको नाम त नर्मन राई। हुन्छ हुन्छ, हस् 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 दाइ, हस्।
ल बहिनीलाई पनि धेरै धेरै धन्यवाद मलाई दुई शब्द बोल्ने अवसर दिनुभएकोमा।
हजुर हुन्छ, हस् दाइ, हस्। हेर्नु त काम गरिरहनु भएको छ अहिले।
हामी यहाँ यसरी यो श्रमदान गरिरहेछौँ।
हजुर।
अहिले भर्खर मेरो साथीले अन्तर्गत दिइहाल्नु भयो। यो चाहिँ के भन्छ, किन हामीले चाहिँ यो बनाउँदैछौँ भने यो चाहिँ हामीले यहाँ चाहिँ हाम्रो एउटा मूर्ति बस्दैछ प्रतिमा, त्यो चाहिँ ऐतिहासिक प्रतिमा हो।
हजुर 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 हजुर।
नुनको ढाकर बोकेर एउटा महिलाले चाहिँ नानी च्यापेर नुनको ढाकर चाहिँ बोकेर लाँदै गरेको एउटा मूर्ति चाहिँ यहाँ बस्दैछ।
ए महिलाले, हजुर।
म एउटा मूर्तिको तपाईँहरूलाई भिडियो पनि देखाइदिन्छु होइन।
हो, देखाइदिनुहोस् न।
त्यो चाहिँ अहिले मूर्ति अब यो एक हप्तामा चाहिँ फिनिसिङ हुन्छ।
हजुर।
अनि यो मूर्ति चाहिँ हामीले यो पुलको छेउमा राख्दैछौँ, त्यही भएर यसको लागि चाहिँ हामीले यहाँ अलिकति उयो ग्यापिङ लाउँदैछौँ है।
यो हजुर दिदा, यो पुलको छेउमा राख्नुको कारण चाहिँ के हो नि?
होइन यस्तो हो, यो अब ढाकर बोकेर चाहिँ अब यो पुलबाट निस्किनु लागेको जस्तो एउटा कन्सेप्ट हो होइन।
हजुर।
यस्तो छ है होइन,
ओ भिडियो हो?
भिडियो हो है।
ओहो ओ
ढाकरसँग नुनको ढाकर बोकेर यो टाउको चाहिँ जोडिन्छ त्यहाँ होइन। अहिले सक्नु आँट्यो यो मूर्तिकार चाहिँ हुन्छ रोजन राई है। यो मूर्ति चाहिँ यहाँ बस्छ हाम्रो, यो वाइ आकारको बाटो हुन्छ, एउटा यता एउटा त्यसको बिचमा चाहिँ यो मूर्ति हुन्छ।
ओ ओहो।
यो मूर्ति जम्मा 1.5 लाखको हो, तर अब यसलाई फिनिसिङ गर्दा गर्दा 2 लाख लाग्छ।
ए हजुर हजुर। 1.5 लाखको। हजुर।
यसको अब अहिले म दाताको नाम चाहिँ भन्दिनँ, एकैचोटि पछि हामी सरप्राइजहरू लेखेर भन्छौँ।
ओहो। हजुर, सरप्राइज। हजुर हजुर।
यो मूर्ति चाहिँ ऐतिहासिक मूर्ति चाहिँ यहाँ बस्दैछ।
औ यो होइन हाम्रो यहाँ एकदम चिना पर्ची जिग्री होइन।
हामी जिग्री दोस्रो हाम्रो मेम्बर पनि हाम्रो सुरुदेखि नै श्रमदानमा आइराख्नुहुन्छ है।
हजुर हजुर।
भ्याएको बेलामा एकदम शैली अनि खुसी लाग्छ। हाम्रो साथी सबैभन्दा बलियो चाहिँ उहीँ हुनुहुन्छ, जोडहाडे हो।
त्यही त बलियो हुनुहुन्छ होइन। सचेत धरानी समूहलाई केही पर्यो भने होइन उहाँ।
जोडहाडे बलियो।
ओहो। र हजुरको साथी चाहिँ यस्तो बडी बिल्डर हुनुभयो भने हजुर चाहिँ किन?
यो चाहिँ के हो त नि हाम्रो चाहिँ
हो ल दिप दाइले देखाउनु भयो है अहिले चाहिँ ल।
यो चाहिँ देख्यौ?
ए हो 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 हजुर हजुर हजुर।
देखेन? ए यहाँ त्यस पनि हाल्दै गरेर यो नखोलौँ होला फेरि भाग्छ होइन।
र दाइ साह्रै रमाइलो हुँदो रहेछ होइन, साह्रै रमाइलो दुईजनै।
दुईजना बडी बिल्डर हो नि जिम पार्टनर होइन। अब तर अलिकति होइन मान्छे चाहिँ बलियो छ, तर अलिकति घरिघरि डराउँछ कि खोइ किन हो पनि।
ओहो अलिकति ओ तपाईँसँग दाइ मसँग ल ल यहाँ
मसँग
मसँग डराउनु पर्ने काम छ नि त,
काम। ए कारण पनि छ दाइ।
कारण पनि छ नि त,
ओहो कारण चाहिँ खुलाम कि नखुलाम?
नखुलाम।
नखुलाम अर्कोचोटि। ल दिप दाइले पनि यहाँ काम गर्दै हुनुहुन्छ भने सचेत धरानी समूहको टिमले चाहिँ यहाँ यसरी काम गर्दै हुनुहुन्छ। हर्क दाइले अहिले यहाँ काम गर्दै हुनुहुन्छ, भटाभट धमाधम बेल्चा हान्दै हुनुहुन्छ। ल ओ यहाँको माटो चाहिँ तल लगेर समाउँदै हुनुहुन्छ। दाइहरू सबैजना मिलेर काम गरिरहनु भएको छ। 70% भर्यो दिप दाइ, 70%।
ए
हो अब 25% बाँकी छ।
अरू केही थिएन नि त, 30% मुनि मुनिको तास चाहिँ जानुपर्छ क्या।
ओहो
अर्को वर्ष त यो फुल्छ।
फुल्छ अर्को वर्ष नै यो 3 वर्षमा हो, 3 इयर्समा।
सिरिज। ओहो
निलो खालको। अब अर्को साल निलो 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 सबै बैगुनी हो सबै।
यो कुन कलरको हो त्यो? ए निलो कलरको। ओहो ए ए यो सबै निलो कलरको।
ऊ माथिसम्म छ। अस्ति के त माथि रोप्यो नि
हामीले यहाँ कतिवटा रोपेको थियौँ?
100-150 कतिवटा होला हौ,
10वटा रोप्नु भनेको कति त मऱ्यो
दाइ यो के अरे दाताले दिनुभएको हो कि हजुरहरूले किनेर?
हो। दाताले यो हाम्रो
ए दाताले। हे हे हे
ऊ त्यो पछाडि सबै छ उता।
धरान 3 निवासी गोमा लिम्बू हाल काठमाडौँ बस्नुहुन्छ बहिनी,
हजुर हजुर।
मैले निस्किन्छ भनेको
अनि वृन्दा लिम्बू, उहाँहरूले चाहिँ किनेर झन्डै 20-30वटा चाहिँ दिएको थियो बिरुवा।
ओहो
तर अहिले यसमा चाहिँ हाम्रो कति 10-15 10वटा जस्तो चाहिँ मऱ्यो होला, अरू चाहिँ बाँचेको छ।
त्यो त कस्तो मजाले हुर्किरहेछ क्या हेर्नु त, झन्डै तपाईँलाई नागिसकेछ।
पर्पल कलरको है, यत्रो भइसक्यो है।
हजुर। दाताज्यूलाई के भन्न चाहनुहुन्छ त यही भिडियोबाट?
दाताजीहरू देख्नुहोस् तपाईँहरूको पर्पल कलरको सिरिज चाहिँ यत्रो भइसक्यो, देख्नु सक्नुहुन्छ है। अबको 2 वर्ष पछाडि छ यो सबै।
हजुर।
यस फ्युचर राम्रो छ यो गार्डनको, सबै निलै हुन्छ। यहाँ पनि हेऱ्यो
त्यही त यहाँ हो, यहाँदेखि ए माथि, ए माथि माथि पनि रहेछ होइन।
ऊ माथि माथि नि छ। 1 2 3 4 1 2 3 4 5 6 7 8 9 यस 15-20वटा चाहिँ बाँच्यो,
मैले भनेको फत्ते नगरी छोड्दैन के।
ए जम्मा जम्मै कतिवटा ल्याइदिनु भएको थियो?
अलिकति अरू चाहिँ मऱ्यो त्यस्तै हो। जम्मा 30वटा जस्तो रोपेको थियौँ हामीले।
ए जम्मा 30वटा हो।
मेरो चाहिँ अहिले
दाताले ल्याइदिनु भयो रोप्नु चाहिँ हजुरले
दाताले होइन, दाताले चाहिँ किन्नु लाग्यो, मैले चाहिँ अर्डर गरेर मैले यो रोपिदिएको सबै
अर्डर गरेर रोपिदिएको चाहिँ हजुरहरूले, उहाँले चाहिँ पैसा डोनेट गर्नुभयो, पैसा तपाईँ।
उहाँहरूकै नाममा हो
हो हजुर हो हो।
है।
भनेपछि फुल्दा झन् कस्तो आनन्द है, मनै आनन्द।
पछि तपाईँहरूले पछि जति पारीबाट देख्नुहुन्छ नि गार्डन, तपाईँहरू कसले पनि देख्नु सक्दैन यो गार्डन अबको 5 वर्षमा।
हजुर। ओहो, 5 वर्षमा।
किन भन्नुहुन्छ नि, यति धेरै यहाँ प्लानहरू छ होइन, त्यो प्लानले सबै यो गार्डन छोपिन्छ।
हजुर, प्लानहरू छ, छोपिन्छ त्यो गार्डनभित्रको त्यो प्लान के अरे।
यहाँ गार्डनभित्रको शोभा हेर्नु चाहिँ तपाईँहरू सबै गार्डनै छिर्नुपर्ने अवस्था हुन्छ।
हजुर, गार्डनै छिर्नु, त्यहाँबाट हेरेर चित्त बुझ्दैन।
किनभने यहाँ समीको रुख यति धेरै छ है, समीको प्लानहरू, अब सिरिसको प्लानहरूदेखि लिएर होइन विभिन्न रुखहरू चाहिँ हाम्रो धेरै रोपेछौँ, जुन चाहिँ अहिले सानो सानो छ।
ओहो,
आफ्टर 5 इयर्स होइन तपाईँले यति शीतलता प्रदान गर्नुहुन्छ यो ठाउँमा।
हजुर,
तपाईँ शीतलता खोज्दै यो ठाउँमा आउनुहुनेछ। अब यही हेर्नुहोस्, यो 1 इयरमा यत्रो भयो, यो 5 इयर्समा कत्रो कत्रो भयो, यिनीहरूले त सबै छेक्छ यतापट्टि।
हजुर, बढ्दै 1 इयरमा यति भयो होइन।
अहिले पारीबाट अब प्लानहरू सानो सानो छ, सबै देख्छ।
हजुर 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 हजुर,
तर यो प्लानहरू ठुलो ठुलो भएपछि तपाईँले
भएपछि त प्लानभित्रको गार्डन हो, सोचेभन्दा फरक पनि छ होइन। ल thank you दाइ। र यहाँ एकदमै अनौठो होइन प्रकारको एउटा प्लानभित्र गार्डन जस्तो देखिनेछ भनेर भन्नुभएको छ।
तान्नु नि हो तपाईँ आङ्गुर तान्नु नि।
र ल, ओहो, ल
आङ्कुशे
ठाडो नपऱ्यो नि, त्यो खुट्टा लाग्छ, गाडिन्छ हौ।
यसलाई त उपर लानुपर्छ होला भाइ,
खाल्टोमा हालिदियो।
ठुलो ढुङ्गा यहाँ बडी बिल्डर दाइलाई चाहिँ
यहाँ उपर यहीँ राखिदियो नि हो।
ल।
पुलको भाग त्यहाँसम्म आउँछ।